हाम्रो यहाँ घुरेनतिर पुरै यस्तो टुसारो आएको, घाँस काट्नु आएको हामी चाहिँ।
फोहोर नचिरेको दाउरा भर्नु पर्ने ग्यास।
लिला अनि म अनि मम्मी सैला। मैले चाहिँ यति काट्दैछु साथीहरू घाँस, यहाँ अलिकति यहाँ अलिकति, यो यता साइला काट्दै हुनुहुन्छ। अनि यो तल मम्मी र लिला चाहिँ मुनि हुनुहुन्छ। यो चाहिँ मेरो घाँस है साथीहरू, यो साइलालाई लगाइदिनु भनेर लगाइदिनु लाग्नु भएको छ। मम्मीको भारी, लिलाको भारी, भारी पुग्यो। अब हामी घर जाने साथीहरू, लागियो घरतिर भारी बोकेर। ल साइलाको गाईलाई, लिलाको भैँसीलाई, आफ्नो आफ्नो घाँस छ।
मेरो बाख्रालाई
मम्मीको बाख्रालाई, अनि मेरो चाहिँ यहाँ ए दुईटा आँखले गोरुलाई।
घाँसबारी बोकियो यहाँ।
ए अघि भन्नु भएन, ल भन्नु।
यी घाँसबारी
सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज भिडियो स्टार्ट गर्दैछु। साथीहरू यहाँ हेर्नु न, हाम्रो यहाँ घुरेनतिर पुरै यस्तो टुसारो आएको, यति जाडो छ कि, यति जाडो छ कि टुसारो आएर यस्तो हिउँ परेको जस्तो भइरहेछ। चिसो छ एकदम, ठन्डी छ। ऊ तल बारीतिर पनि आएको छ बेसरी टुसारो त, तर यहाँबाट देख्दैन। यो माथि डाँडामा हिउँ पर्ने बेला भएको छ अनि चिसो छ मौसम पनि एकदम। घाँस काट्नु आएको हामी चाहिँ।
फोहोर नचिरेको त्यो अलिकति
यसपालि रुखले गर्दा घाँस चाहिँ पाखा बनाइदियो यस्तो।
त यसपालि
पहिले कति धेरै यतातिर घाँस हुन्थ्यो हाम्रो, रुख काटेर मुढा लडाएर घाँस त छैन। यता लिला अनि म अनि मम्मी सैला।
दाउरा भर्नु पर्ने ग्यास चाहिँ
घाँस हुने ठाउँ त यही हो, यस्तो त बनाएको छ अनि यो चिल्लो बनाएको छ घाँस हुने ठाउँमा।
भएन। कहाँ बस्छौ? त्यो के हो त्यो?
भलाटनी त हो।
यस्तै घाँस हुन्थ्यो पहिले।
तपाईँ
कराउँ हो क्या?
कस्तो सफा
यस्तो घाँस राम्रो हुन्थ्यो,
यहाँ त
यहाँ चाहिँ घाँस
अहिले यस्तो पाखा बनाइदियो पाखा।
के के अप्ठ्यारो थियो। वन चाहिँ सफा भयो अब चाहिँ।
त्यो लोधोमा रहेछ घाँस।
वन सफा भने के गर्नु, घाँस छैन।
वन चाहिँ सफा भयो।
ऊ उता उता देखाउनु त हाम्रो घाँस हुने ठाउँ,
पन्जाले नआएछ। पहिला पहिला त खान्थ्यो नि यो सब।
उता भित्तातिर पाखा, हाम्रो घाँस हुने ठाउँ चाहिँ त्यस्तो भयो।
ए 15 दिन पर्छ नि सायद।
थियो हो लिला घरमा पन्जा थियो,
थियो।
खत्रे
थोत्रै भयो भने लाउँथ्यो नि।
छोटो त थियो नि,
तर अब
विक्रान्तको थियो नि, म त त्यो
छोटोबाट पनि थियो।
अल्लो नभएको
हाम्रो घाँस हुने चाहिँ ठाउँ चाहिँ यस्तो पाखा बनाइदियो अहिले चाहिँ।
बाँस पनि लाउनु रहेछ।
ल आगो पनि बालेछ हो यहाँ। अनि हामी चाहिँ यहाँ खरबारी आइपुग्यो। बस्दिनँ, हाम्रो त खर काटिसकेको। यो रुख लानु भनेको त साँच्ची सुकेको छ यो रुख। अनि यो हुँदो चाहिँ दिदीहरूलाई दिएको, काटेर यहाँ सुकाउनु भएछ यसरी। यो बुबा जस्ती नै हामीले काटेर लगेको। यता चाहिँ दिदीहरूलाई दिएको, काटेर रेडी भएछ घर लानलाई। अब यो हुँदो जङ्गल पस्ने हामी घाँस काट्न चाहिँ।
खान्छ बाख्रा
एउटा
माथिदेखि काटेको हामीले चाहिँ त्यहाँसम्म, यहाँबाट चाहिँ दिदीहरूलाई दिएको। घाम गएछ, चिसो न चिसो जाडो भयो, टन्न भएछ त खर। कता काट्नु हामी? यहाँबाट पस्नु कि कहाँबाट?
अस्ति आन्टीले यता भन्नुभएको होइन यता।
तिनीहरू बाटो छैन
के घाँस?
हिँड्न
अँ साइला र मम्मी अघि अघि हिँड्नु भयो नि, अब हामी पनि पछि गर्नु पर्यो। ओ यहाँ रहेछ त यत्रो चिप्ले घाँसहरू त।
किन बाटो
ल यस्तोमा हिँड्न त खुट्टा घोच्छ र यस्तो जुत्ता खान गएको।
म त यहीँबाट पसेँ।
नामलाई दिउँ लीला साइला।
म त यतै काट्छु।
म यतै काट्छु यहाँ चिप्लेहरू।
तपाईँ बस्ने हो?
अँ म नि यतै काट्ने।
यहीँ बस हुन्छ नि, यही मिच्चै काट्नु
पहिलोबाट आउँदा रहेछ यहाँ।
यस्तो राम्रो हुन्छ नि हाम्रो घाँस त यी जङ्गलमा, कम्ता छैन।
यहीँ पनि सबै यतैबाट पस्नु न रहेछ के घाँस मेलै रहेछ त।
अँ रहेछ है, सबै चिप्लेहरू मात्रै छ।
ऊ यहीँ रहेछ, ऊ त्यहाँबाट पस्दा ऊ त्यहाँ चिप्लेछ, लिलो त्यहीँ पस्छ, सबैजना यतै पस्नु न आउन।
काली झार्नु खानु।
अब पसौँ यतै, टाढो कहाँ जानु, भोलि निकाल्न सकिँदैन भारी। हामी चाहिँ अब यतै काट्न लाग्यो घाँस।
मचा भातले राम्रो।
यिनीहरू सबै घाँस हो यी।
तपाईँको भन भने हुँदैन, अलिअलि काटेको पुगिहाल्छ नि।
पाइला पन्जाल काट्ने
अहिले त यो पाती सबै खान्छ, यो बनबरा सबै खान्छ
काँडा खोज्ला।
यिनीहरू सबै। इस, एक मुसी काटिसके साइलाले।
छिटो काट्छ म बिस्तारै अलिकति काट्छु।
तपाईँको हात भन भने हुँदैन।
चिप्ले चिप्ले।
यसरी काट्ने हो घाँस चाहिँ, यो सबै खान्छ। अहिले चाहिँ अब सुक्खा दिन हुन थाल्यो, अनि हरियो देखेपछि जे पनि खान्छ। यो पनि सोतर खाने सोतर हो यिनीहरू। यो बनबरा पातीहरू मजाले खान्छ। लीला त उतै गएछ, म यहाँनिर पस्छु अब।
त्यो चलाएर बानी भएर होला त।
मैले चाहिँ यति काट्दैछु साथीहरू घाँस, यहाँ अलिकति यहाँ अलिकति। यो यता साइला काट्दै हुनुहुन्छ, अनि यो तल मम्मी र लीला चाहिँ मुनि हुनुहुन्छ। अनि घाँस चाहिँ यत्रो हुन्छ है हाम्रो चाहिँ। यिनीहरू त सबै खान्छ अहिले त। यो रुख पनि खान्छ, यो घुर्बिसो भन्छ। यो सबै यो घुर्बिसोहरू हो, यो रुखहरू सबै। अनि उता यस्तो छ जङ्गलघारी, यो सबै खान्छ घाँस। यस्तो घाँसहरू यो खाने घाँसहरू हो सबै यिनीहरू। यता चिप्लेहरू छ सबै, त्यो के भन्छ योहरू छ। यो घुर्बिसो पनि खान्छ चिप्लेहरू। अनि यस्तो पातीको बोट त यत्रो हुन्छ, डाँख्ला कत्रो कति लामो लामो हुन्छ। यो के घाँस भन्छ नि, यिनीहरू सबै खान्छ। यो पनि कत्रो कत्रो हुन्छ, यस्तो हुन्छ डाँख्ला यत्रो यत्रो लामो हुन्छ यसरी, यहाँदेखि यति लामो छ, दमदम हुन्छ यो घाँस। यस्तो घाँस सबै खान्छ अहिले त। ऊ तल मम्मी चाहिँ तल यतापट्टि हुनुहुन्छ, लीला उतापट्टि। अनि यो त छ चिप्लेको मात्रै घाँस छ, यो हरियो सबै चिप्ले घाँस हो, यो यिनीहरूले खान्छ। यस्तो हुन्छ। यो एउटा घर जति अल्गो हुन्छ तितेपातीको बोट पनि हाम्रो त। यो पनि खान्छ, यो पात पात त खान्छ। अलि डाँख्ला छ नि, नबोकेको मैले फ्यालिदिएको, त्यो छिर्नै नसक्ने छ जङ्गलघारी। सबै चिप्ले, यिनीहरू सबै चिप्लेको उयो हो बोटो। यो पनि सबै चिप्लेकै बोटो, तर सुकेछ अहिले, किरा लागेर सुक्यो कि यो रुख सबै चिप्लेको। साइलाको भारी पुग्नु लाग्यो क्या हो। म चाहिँ यति काट्दैछु भर्खर। हाम्रो जङ्गल त यस्तो छ त, तलसम्म हो हाम्रो जङ्गल, कहाँ हो कहाँ होसम्म आँखाले भ्याउँदैन। त्यो रुखहरू सबै खान्छ, यो घुर्बिसो भन्छ। यो चाहिँ हातहरू काट्दा माडेर यसको रस लगाउँछ नि, यो के भन्छ चारपाटे झार। चारपाटे झारको डाँख्ला हेर्नु नि कत्रो छ, यहाँदेखिको डाँख्ला यत्रो बढेर यसरी बढेर यस्तो उता उतासम्म यो सबै पर परसम्म यसरी गएको छ। यो सबै चारपाटे झार हो। यसरी कत्रो कत्रो बोट हुन्छ यो झारको पनि, यहाँ हेर्नुपर्छ है। मैले दुई टुक्रा पारेर यो टुप्पापट्टि यो फेदपट्टि यस्तो रुखै हुन्छ त, यो रुखै जस्तो छ त, यो सबै झारको हो। एउटा गएको तान्निसक्ने सबै चारपाटे झार है, कत्रो हुन्छ भने। साइलाको भारी पुगिसक्यो, भारी लगाइसक्यो। मेरो चाहिँ यति भएको छ, भारी लाउनु बाँकी छ। अब म यहाँनिरको यो यो चिप्लेको घाँस ल्याउँछु यति। यो सुकेको पनि सबै चिप्ले हो, किरा लागेछ नि सुकेछ। पुग्यो साइलाको त भारी। मेरो यहाँ यति छ, पुग्छ होला। बाटो यस्तो अप्ठ्यारो छ नि, यतातिर काटेको मैले चाहिँ बाटो यस्तो अप्ठ्यारो हुनाले गर्दा माथि नै निकालेको, खरबारीमै निकालेको घाँस। अब यो काट्नु पऱ्यो यो चिप्ले, यो पनि चिप्ले नै हो हेर्नु न। यो सबै यसरी किराले डल्लाएछ रे, यस्तो किरा किरा भएछ, यसरी किराले मार्दो रहेछ यो चिप्लेको घाँस। यो हरियो भएको चाहिँ काट्नु पऱ्यो, यो हरियो भएको चाहिँ काट्नु पऱ्यो। यसरी सबै किरा लागेर यस्तो हुँदैछ किरा त त्यत झुसिल किरा, ए के के किरा भन्छ यसलाई। किराले डल्लाएपछि छोएपछि यसरी मर्दो रहेछ। यहाँ यो यति हाँगाबाट यता मरेको छ, यो हाँगाबाट उता हरियै छ। अब यति काट्छु नि, मेरो पनि पुग्छ होला भारी। यतिमा त काट्न सकेँ मैले चिप्लेको घाँस। यहाँबाट उँधो चाहिँ तल एकैचोटि तल झर्ने खालको रहेछ। यो सुकेको जति चाहिँ काटिनँ, यो सबै चिप्लेको घाँस हो यो सुकेको। सुकेको भन्दा पनि किराले खाएको, यो चाहिँ नकाटेको। दाउरा हेर्नुपर्छ हाम्रो यहाँ, हेर्नु दाउरा, दाउरा सबै कुहिराखेको छ। यसरी दाउरा पनि कुहिन्छ हाम्रोतिर। यहाँ पनि छ अझै, म त उधो सकिनँ तान्नै। त्यो चाहिँ काटेँ। लीला आइसक्यो भारी बोकेरै, मम्मीको पनि साइलाले निकालिदिइसक्यो। यो चाहिँ मेरो घाँस है साथीहरू, यहाँ साइलालाई लगाइदिनु भनेर लगाइदिनु लाग्नु भएको छ।
उँधै आउनु।
यस्तो भन्छ त हाम्रो जङ्गलमा घाँस त डोरीमा बोक्नुपर्छ सबै। ए कति लामो लामो हुन्छ। अलिकति भएछ मेरो त हो, म भिडियो बनाउँदै बसेँ नि त काट्नुभन्दा धेरै। दुई अँगालो भएछ मेरो त घाँस। मेरा घाँस हो मेरा। साइलाले चाहिँ टुप्पी बाँधेर लगाएछ माथि।
अहिले यही बोक्नलाई गरौँ,
ए बन्तरुलको लहरा यहाँ काटेको साइला र मैले त्यहीमै भारी पुग्यो।
थोरै भयो भने
मम्मीको भारी, लिलाको भारी, दुईजना तल पुगेर भारी पुऱ्याएर आयो हाम्रो त। आम्मा हो, लिलाको त ठुलो देखेछ त, हरियो देखेछ लिलाको चाहिँ। मेरो र साइलाको चाहिँ सुक्खा देखेछ। थप्यौँ क्या एक अँगालो मलाई त,
कहाँ काट्नु?
अनि थोरै देखेँ त यत्रो मुठा। ठहराइदिनु अब मेरो भारी।
ल
यो चाहिँ मेरो भारी। यता ठहराउनु न एकछिन बिसाउनु,
म त यस्तै गरेर
के पक्रिरहनु हामी बिसाएसम्म। डाँख्लै डाँख्ला छ मेरो भारी त,
गरम रहेछ है। तपाईँ त यही पनि
त्यही त डाँख्लै डाँख्ला छ कि मेरो।
गरम पो रहेछ
ल म त एकछिन एकछिन भिडियो बनाउँदै काटेको, यति काटेँ। यो दानावाला पनि खान्छ यो के हो यो?
खान्छ लहराको।
लहरा लहरा लुहुरी, लहरा लुहुरी मेरो भारी, साइलोको भारी यता छ, मम्मी र लिलाको भारी।
मैले चाहिँ राम्रो
भारी पुग्यो, अब हामी घर जाने साथीहरू। हाम्रो जङ्गल
हेर्नु न अहिले त पुरा
गफ लाउँदै हुनुहुन्छ मम्मी, लिला साइला चाहिँ। म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ हाम्रो खरबारी हो, हामी खरबारीमा नै आएको। यो मुनितिर काटेको घाँस चाहिँ खरबारीकै डिलमा लागि यो घरतिर भारी बोकेर। यो प्लास्टिक चाहिँ मेरो मोबाइल बोक्ने झोला है, जतन हुनु पऱ्यो नि त, जतन।
यहाँ लीला र मम्मी पनि आउँदै हुनुहुन्छ पछि पछि। साइलाको चाहिँ ठाडो भारी खर बोके जस्तै। लीला र मम्मी चाहिँ यस्तो। यहाँ स्कुल छुट्टी भएछ, केटाकेटी पनि आउँदैछन्। आमा यति नै बोक्नु नसक्ने रहेछ मैले त, झन्डै थपेछु अझै। केटाकेटी पनि छुट्टी भएछ स्कुलबाट। साइलाको गाईलाई, लीलाको भैँसीलाई आफ्नो आफ्नो घाँस छ।
मेरो बाख्रालाई
मम्मीको बाख्रालाई, अनि मेरो चाहिँ यहाँ ए दुईटा आँखले गोरुलाई।
घाँसबारी बोकियो यहाँ।
ए अघि भन्नु भएन, ल भन्नु।
यी घाँसबारी।
आज घाँस बोक्नु भइसक्यो हाम्रो मम्मी। खुट्टा पनि अलिक ठिक हुँदैछ, हात पनि काट्न चाहिँ अलि हातले हुँदैन, बोक्न चाहिँ ठिक ठिकै हुन्छ। अनि बाख्रालाई बोक्नुभयो मम्मीले, साइलाले गाईलाई, लीलाले माथि भैँसीलाई। मैले चाहिँ यो आँकले, यो दुईवटा आँकले चाहिँ यहाँ गोरुलाई, यो आँकले गोरुलाई मैले चाहिँ है झन्डै मरिन हौ, यति बोक्नलाई पनि हरियो गाह्रो हुन्छ त। आमामा आज त गाडी कति छिटो पारी पुगेछ, गाडी पनि कराइरहेछ। ए यहाँ धुलो उडाइरहेछ है, यहाँनिर हिँड्दैछ, छिट्टो आइपुगेछ आज त। यो चाहिँ काठमाडौँबाट गाडी आएको, हाम्रोबाट कटेर पनि हाम्रो कहाँबाट भने यो पर हाम्रो घर भयो। अनि यो माथि माथि रोड छ, अनि यता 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 हुँदै यो पर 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 हुँदै यो पर घाम लागेको ठाउँबाट ठ्याक्क यो मुनि खोला छ, चौकती खोला भन्ने, त्यहाँ टर्निङ गरेर यो गाडी चाहिँ त्यहाँ पुगिसकेको है। यो गाडी ऊ पर काती पुग्छ, यता यहाँ पुगेर पनि खै नाग्छ कि उतै जान्छ कि कता जान्छ। ल आँक्ले गोरुहरू आँखा नफुकाली बसे, तिमीहरूको लागि घाँस ल्याइदिएको छु मैले। बारी यो दुईवटा हेरिरहने गोरुलाई, यो जमिन जोत्ने गोरुलाई हो। अनि यो साइलाको बारी चाहिँ यहाँ हुनुहुन्छ हाम्रो एउटा गौमाता, गौमाता र बच्चालाई यो। अनि अलि माथि छ यहाँ लीलाको, लीलाको चाहिँ उ त्यहाँ आँखा फुकालिरहन्छ, यो अलि ठुलो परा, अनि यो त्यसको माउ, अनि अलिक परतिर उ त गोठमा छ यसको बच्चा। अनि मम्मीको चाहिँ बाख्रालाई, र मम्मी त बाख्रालाई हालिसक्नु भएछ। बस्तु पनि थोरै छैन हौ हाम्रो, 4-5 जनाले दिनमा घाँस काट्नुपर्छ। मम्मीको चाहिँ बाख्रालाई हालिसक्नु भएछ आधी, आधी चाहिँ ऊ माथि राखेको छ माथिल्लोमा। त्यो गोठबाट हेर्दैछ एउटाले चाहिँ। ए अस्ति भर्खर जन्मेको हाम्रो पारा यो चाहिँ राँगा जन्मेको छ, अस्ति भर्खर जन्मेको यो छोरा हो। यो परतिर अलिक भएको चाहिँ त्यसको छोरी हो, यो आमा हो। यो गाई र त्यसको बाछी पर गोरु खाँदैछ घाँस चाहिँ। ओ यसको पनि अस्ति जमले, यो यसको आमा हो, अनि ऊ त्यो र उयो त्यसको बच्चा हो, बच्चाले पनि खाँदै रहेछ। अनि यो चाहिँ हाम्रो होइन है, यो चाहिँ उयो हाम्रो घरमा बस्नुहुने सरको हो। यो दुइटा चाहिँ सरले यसरी खसी बोका के के हो पालेर बस्नु भएको छ। हाम्रो चाहिँ यहाँबाट उताको मात्रै हो हाम्रो, पल्लो छेउसम्म छ गोरुसम्म। लीला चाहिँ ऊ तल रानी बेरा टिप्दै हुनुहुन्छ है। बेसरी पाएको थियो लगिसक्यो होला लामफुस्रेले।
आँदो रहेछ के।
अँ माथि माथि भित्रबाट पाकेको छ है, माथिबाट पाकेको छ नि। घाम पनि पारी पुगिसक्यो। अब चाहिँ जाडो सुरु भयो। यति धेरै बस्तु छ, अनि 4-5 जना दिनमा घाँस काट्नु लाग्छ। खै के गर्नु र, अब बस्तु नपाल्नु पनि बारी फेरि यति धेरै छ। यो बारीको लागि चाहियो नै मल, मलको लागि भए पनि पाल्नै पर्यो।
साथीहरू, आजको मेरो भिडियो हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.